रामचन्द्र पौडेल, त्यसै गरी सम्माननीय उपराष्ट्रपति रामसाई प्रसाद यादव, राष्ट्रिय सभाका सम्माननीय अध्यक्ष नारायण प्रसाद दाहाल, त्यसै गरी मन्त्रीगण, माननीय सांसद अर्पण गर्ने शहीदप्रति श्रद्धाञ्जली अर्पण गर्ने कार्यक्रम रहेको छ। त्यसै गरी नेपाली सेनाको हेलिकप्टरबाट संविधान दिवस तथा राष्ट्रिय दिवस 2081 अङ्कित झ्याना प्रदर्शन गरी पुष्पवृष्टि एवं बेलुनहरू उडाउने कार्यक्रम टुडिखेलको कार्यक्रममा रहेको छ।
माननीय उपसभामुखज्यू, राष्ट्रिय सभाका माननीय उपाध्यक्षज्यू, माननीय राज्य मन्त्रीज्यूहरू, सङ्घीय संसदका प्रमुख तथा पदाधिकारीज्यूहरू, नेपाल स्थित विदेशी कूटनीतिक नियोगका कर्मी पत्रकारहरूले यथास्थानमा आसन ग्रहण गरिसक्नु भएको छ। अब
कहानी एउटै माला नेपाली, सार्वभौमै फैलिएका मेची महाकाली।
पाइलट महासेनानी रचन श्रेष्ठले गर्दै हुनुहुन्छ, साथमा पाइलट सन्देश राणा मगर हुनुहुन्छ अनि एयर लियाजन प्रमुख सेनानी दिपेन्द्र कर्माचार्य। शान्तिका प्रतीक परेवाहरू उडाउने कार्यक्रम रहेको छ। नेपाली सेना नेतृत्वसहित पुरानो गोरखगणका गणपति प्रमुख सेनानी गोकर्ण ब्यान्ड नेतृत्वसहित प्राविधिक सेनानी विमल कार्की ढली, नेपाल प्रहरीको परम्परागत सांस्कृतिक झाँकीहरू प्रस्तुत गर्ने कार्यक्रम रहेको छ। यस क्रममा सबैभन्दा अगाडि काठमाडौँ महानगरपालिकाको झाँकी अगाडि बढेको छ। काठमाडौँ महानगरपालिकाको तर्फबाट यसैगरी झाँकीकै क्रममा ललितपुर महानगरपालिकाको तर्फबाट परम्परागत सांस्कृतिक झाँकी अगाडि बढिरहेको छ। भक्तपुर नगरपालिकाको झाँकीमा भक्तपुर जिल्लाको परम्परागत सांस्कृतिक नृत्यसहितको झाँकी रहेको छ। कागेश्वरी मनोहरा नगरपालिका नगर प्रहरी सहित सांस्कृतिक धिमे वाद्यवादन, बाँसुरी वाद्यवादन तथा नेपालको मौलिक